त्यसै गरी is am are was were पछि नेक्स्टमा हामीले मेन भर्बको रूपमा भर्ब 1, भर्ब 2 र भर्ब 5 लाई युज गर्न सक्छौँ। ओके, मेन भर्बको रूपमा हामीले कुन कुनलाई प्रयोग गर्न सक्छौँ? भर्ब 1, भर्ब 2 र भर्ब 5 लाई प्रयोग गर्न सक्छौँ।
Verb 5.
अब यसको भर्ब 1 को प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ? I, we, you, they र plural subject. Okay, I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब 1, भर्ब 5 को प्रयोग, भर्ब 5 को प्रयोग he, she, it र सिङ्गुलर सब्जेक्टसँग हामीले भर्ब 5 को प्रयोग गर्छौँ है।
त्यही।
र भर्ब 1, भर्ब 5 ले के जनाउँछ? कुनै काम हुन्छ भन्ने जनाउँछ। भर्ब 1 र भर्ब 5 दुवैले कुनै काम हुन्छ भन्ने जनाउँछ। ओके, त्यसरी भर्ब 2 ले के जनाउँछ होला? भर्ब 2 ले कुनै काम
भयो।
भयो।
भन्ने जनाउँछ है। भर्ब 2 ले कुनै काम भयो भन्ने जनाउँछ। सेन्टेन्समा भर्ब 1 को प्रयोग कुन कुन सब्जेक्टसँग? I, we, you, he, she, it, they
Plural form.
र प्लुरल सब्जेक्टसँग भर्ब 1 र भर्ब 5। त्यसै गरी हामीले सेन्टेन्सलाई affirmative, negative, interrogative, negative, interrogative, WH क्वेसनमा लिन सक्छौँ। ओके, जस्तो हामीले अफर्मेटिभमा subject plus verb 1, verb 5 plus
Subject
Verb 5.
object, object छ भने नेगेटिभमा जाँदा हामीले के गर्नु पर्यो?
Object.
Subject
subject plus
plus V1 V5।
verb 1 छ भने Don't गर्ने,
1 V5 plus not.
V5 छ भने डजन्ट गर्ने,
A do not.
plus V1 plus object गर्नु पर्यो। हुन्छ, यदि सेन्टेन्समा भर्ब 1 छ भने don't, verb 5 छ भने doesn't plus verb 1 plus object गरिन्छ। जस्तो उसले फुटबल
Sir, एउटा इक्जाम्पल दिन मिल्छ त्यसको?
मिल्छ, आउँछ, इक्जाम्पल आउँछ। जस्तो म अङ्ग्रेजी सिक्छु अथवा म फुटबल खेल्छु, अरू के भन्न सक्छौँ हामीले? म अङ्ग्रेजी बोल्छु, यस्तो भन्नु पर्यो। म अङ्ग्रेजी बोल्छु भन्नु पर्यो। म अङ्ग्रेजी बोल्छु भन्नु पर्यो भने सब्जेक्ट भनेको म, हुन्छ म, आई। त्यसपछि हामीलाई भर्ब 1 लाग्छ कि भर्ब 5? आईसँग
आइसँग त V1 हुन्छ।
हो, आईसँग स्पिक नभएर स्पिक्स हुन्छ है। हामीले I speak र स्पिक्स हुन्छ, आईसँग स्पिक, स्पिक्स नभएर स्पिक, I speak, speak के भयो? भर्ब 1। अब अब्जेक्टमा के होला? बोल्छु भर्ब 1 भएर आयो, अङ्ग्रेजी भन्दा
English.
English, यसलाई भन्छ subject plus V1 V5 मध्ये यहाँ V1 लाग्यो, V1 plus object भयो, म अङ्ग्रेजी बोल्छु।
बोल।
यसरी यो के बन्दो रहेछ त? I speak English भन्दा यो अफर्मेटिभ सेन्टेन्स भयो। ओके, अब हामीले नेगेटिभ बनाउनु पर्यो। नकारात्मक वाक्यलाई के भन्छ? म अङ्ग्रेजी बोल्दिनँ भन्नु पर्यो।
बोल्दिन।
अब यो त नेगेटिभ भयो नि वाक्य, नेगेटिभ भयो। अघि म अङ्ग्रेजी बोल्छु, म अङ्ग्रेजी बोल्छु भन्दा यो affirmative subject plus V1 V5 अब्जेक्टमा बोल्छु भन्दा स्पिक्स नभएर स्पिक, किनकि I, we, you, they र प्लुरल सब्जेक्टसँग त भर्ब 1 लाग्यो। त्यस्तै भर्ब 1 भएपछि हामीले डन्ट गर्नु पर्यो है, भर्ब 5 भएपछि
डजन्ट।
है डजन्ट गर्नु पर्यो। अनि त्यसपछि यो मेन भर्ब छ नि है, यो सबै भर्ब यहाँ भर्ब 5 छ भने पनि भर्ब 1 नै हुन्छ है, भर्ब 1 छ भने पनि भर्ब 1 नै रहन्छ। बोल्छु भन्दा स्पिक भयो भने चाहिँ बोल्छु भन्दा स्पिक थियो नि, अब हामी बोल्दिनँ भन्दा के गर्ने? Don't speak भन्ने कि डजन्ट?
I don't हुन्छ सर त्यसो भए त, किनभने V1।
अब हामीले Don't speak, I भन्दा म भन्दा I subject. त्यसै गरी हामीले बोल्दिनँ, अब बोल्दिनँ चाहियो नि हामीलाई हैन, बोल्छु स्पिक, बोल्दिनँ भनेपछि don't plus verb 1 मा जाँदा I don't speak हुन जान्छ यो, I don't speak है, I don't speak English.
English.
यसरी हामीले अघिको स्पिक त्यहाँ गएर के भयो? बोल्दिनँ हुँदा don't speak हुन गयो है त। के भयो? बोल्छु भन्दा स्पिक, बोल्दिनँ भन्दा I don't speak.
म अङ्ग्रेजी पढ्छु, म अङ्ग्रेजी पढ्छु के भन्ने हामीले? म अङ्ग्रेजी पढ्छु भन्दा
I read English.
म अङ्ग्रेजी पढ्दिनँ,
I don't read English.
Don't read.
I don't.
English, very good. म फुटबल खेल्छु,
I play football.
I play football.
Play football.
Well,
I play football. म football खेल्दिनँ, I don't.
I don't play football.
I don't
I don't play.
I don't play football.
play football.
मतलब यसरी कुनै काम गर्छु भन्दा भर्ब वान, गर्दिनँ भन्दा don't plus verb one, खान्छु भन्दा I eat, खान्न भन्दा I don't eat, खाइरहेको छु भन्दा I am eating, त्यो छुट्टै हो, खाइरहेको छैन I am not eating.
Yes. I don't eat.
तर हामीले कुनै काम गर्छु गर्दिनँ भन्दा यो हुन्छ। त्यसै गरी हामीले इन्ट्रोगेटिभमा लिनु पर्यो। हुन्छ, इन्ट्रोगेटिभमा लिँदा अब हामीले डु डजलाई अगाडि लिन पर्छ। Do does plus subject plus V1 plus object भन्ने हुन्छ। यो इजेमार जस्तो हुँदैन है, हामीले do does अगाडि लिनु पर्यो। जस्तो अब यही वाक्य तल झर्छ नि, हामीले अस्ति इजेमार वाज पनि प्र्याक्टिस गरेको हो नि। म अङ्ग्रेजी बोल्छु नै तर तल झर्ने हो नि त। म अङ्ग्रेजी बोल्छु, म अङ्ग्रेजी बोल्छु हुन्छ नि त यहाँ, होइन र?
बोल्छु। Yes. Yeah.
अब यता जाँदा हामीले do does plus subject plus not गर्दा पनि हुन्छ है, अथवा don't doesn't गर्दा पनि हुन्छ।
Yeah.
यहाँ यो भनेको के हो? नेगेटिभ इन्ट्रोगेटिभ। हामीलाई सजिलो जुन लाग्छ, डुलाई don't, डजलाई डजन्ट पनि गर्न सकिन्छ, अथवा do does plus subject plus not पनि गर्न सकिन्छ। तर आजभोलि बढी प्रयोग हुने भनेको don't
Don't
doesn't plus subject plus V1 plus object नै हो, सजिलो। म अङ्ग्रेजी बोल्छु, अब माथिकै वाक्य आउँछ, म
बोल्दिनँ।
अङ्ग्रेजी बोल्दिनँ,
Question mark.
Question mark. या म अङ्ग्रेजी बोल्दिनँ, या हुन्छ नि।
बोल्दिनँ।
अब म अङ्ग्रेजी बोल्छु, म खुसी छु भन्दा त हामीले I am happy, I am not happy, am I happy, am I not happy है।
Yeah.
ऊ खुसी छ, he is happy, he isn't happy, is he happy, isn't he happy गरेको थियौँ। तर यहाँ अलिकति फरक भयो। म अङ्ग्रेजी बोल्छु, I speak English, subject plus V1 V5 plus object है। म अङ्ग्रेजी बोल्छु भन्दा, त्यसै गरी म अङ्ग्रेजी बोल्दिनँ, subject plus don't doesn't plus verb one, I don't speak English, do लाग्यो है। अब इजेमार जस्तो नभइकन यहाँ भर्ब वान भएकै कारणले गर्दा यहाँ पनि अब हामीले डु लगाउनु पर्यो। Do does plus subject plus verb one plus object. अब के हुन्छ होला ल?
Do अगाडि आयो,
यो डु डजमा हामीले डु आयो, do त्यसपछि
एउटा अगाडि do subject I
I
do I
I छ, do I
speak English?
speak English.
म अङ्ग्रेजी बोल्छु अथवा के म अङ्ग्रेजी बोल्छु, म अङ्ग्रेजी बोल्छु, do I speak English.
बोल्छु। Yeah.
म तिमीलाई सहयोग गर्छु, do I help you.
Do I help you?
म त्यहाँ जान्छु, do I go there, play football, do I play football, do I learn English, do I read English, do I write English.
Do I go there?
Yeah यसरी do I run, do I sleep, do I okay, do I हामीले अरू कुनै पनि do I work आदि।
Yeah. Work.
म अङ्ग्रेजी बोल्दिनँ।
यो चाहिँ
हजुर,
कस्तो अवस्थामा प्रयोग गरिन्छ सर यो इन्टरगेटिभ चाहिँ?
क्वेसन सोद्धा, प्रश्न सोद्धा
आफूले आफैलाई सोध्ने कि साथीहरूलाई?
साथीहरूलाई पनि सोध्न सकिन्छ। जस्तो do you go there,
यहाँ त आफूले आफैलाई सोधे जस्तो भयो नि, म अङ्ग्रेजी बोल्छु भनेर म आफैलाई सोधे जस्तो नि भयो नि सर, होइन र?
अरूलाई सोद्धा हामीले do you speak English भन्नु पर्यो। म अङ्ग्रेजी बोल्छु त भनेर हामीले अरूलाई पनि सोध्न सक्छौँ। म के बोल्छु तिमीलाई थाहा छ? म अङ्ग्रेजी बोल्छु, do I speak.
Do English?
अब यो चाहिँ अब हामीले अरूलाई सोद्धा do you speak English भन्नु पर्यो। अब आफूले कहिलेकाहीँ आफूले कसैसँग प्रति प्रश्न गर्नु पर्यो भने जस्तो do I go there, म त्यहाँ जान्छु त, म त्यहाँ जान्छु।
फेरि यो त आफ्नो कुरा भयो सर, आफ्नो कुरा त आफैलाई थाहा हुन्न र सर। जस्तै मलाई म बोल्छु बोल्दिनँ भन्ने त मलाई थाहा हुन्छ नि, त्यही यसो बुझ्दाखेरि कि।
हो, सिचुएसनली अलिकति फरक पर्न सक्छ। जो
होइन, कहिलेकाहीँ मैले अलिकति यसो थपेँ है सर, अलिकति ल। कहिलेकाहीँ के भइदिन्छ भने नि मान्छेलाई हुन्छ नि कतिलाई कुन ठाउँमा गइरहेको मान्छे अथवा सुतेर उठ्या मान्छे कहिलेकाहीँ हँ म कहाँ छु है भन्ने हुन्छ नि, हो त्यस्तो शब्द पनि होला कि।
यस्तो आफैलाई प्रति प्रश्न
आफैलाई क्वेसन गर्ने, म कहाँ आइपुगेँ त भन्ने हुन्छ नि, त्यो खालको होला।
ठिकै छ ल, ठिकै छ। यसमा हामीले यो त्यति प्रयोग नहुन सक्छ। जस्तो म अङ्ग्रेजी बोल्दिनँ त, जस्तो जस्तो I don't speak English, do I?
Don't
I don't speak English, do I? अथवा I speak English, don't I? यो क्वेसन ट्यागतर्फ गयो। जस हामीले म अङ्ग्रेजी बोल्छु, यो अफर्मेटिभ, यसको नेगेटिभ म अङ्ग्रेजी बोल्दिनँ, होइन म अङ्ग्रेजी बोल्छु, के लाग्छ तपाईँलाई?
Do I speak English?
तपाईँलाई म अङ्ग्रेजी बोल्दिनँ त तपाईँलाई के लाग्छ? म अङ्ग्रेजी बोल्छु कि?
Do I not speak English?
कहिलेकाहीँ यस्तो भन्न सक्छ,
यसको इन्टरगेटिभको एन्सरमा चाहिँ यस र नो मात्र आउँछ होला सर, होइन?
don't, हजुर, don't I speak English, म अङ्ग्रेजी बोल्दिनँ।
Don't I speak English?
Don't I speak English, म अङ्ग्रेजी बोल्दिनँ।
बोल्दैन।
अथवा हामीले do you speak English, तिमी अङ्ग्रेजी बोल्छौ भन्नु पर्यो, अरूलाई सोध्नु पर्यो। Do you speak English? Yeah, I speak English, जवाफ दिनेले यो भन्नु पर्यो है। कसैलाई हामीले अरूलाई सोद्धा do I speak English नभइकन do you speak English भन्न सकियो। यदि हामीलाई कसैले do you speak English भनेको खण्डमा yeah, yes I speak English भन्नु पर्यो।
Yes.
त्यसै गरी हामीले don't you speak English, तिमी अङ्ग्रेजी बोल्दैनौ,
I don't speak English.
I don't speak English यसो भन्न सकियो। त्यसै गरी कहिलेकाहीँ आफैलाई प्रति प्रश्न गर्दा म अङ्ग्रेजी बोल्दिनँ र बोल्छु नि म अङ्ग्रेजी, होइन, don't I speak English, म अङ्ग्रेजी बोल्दिनँ, यसरी प्रति प्रश्न गर्नु पर्यो कहिलेकाहीँ भने don't I speak English, म किन अङ्ग्रेजी बोल्दिनँ होला, why don't I speak English.
Why don't I speak English?
WH question.
Anyway हामीले पहिले यो हेरौँ, Example त छँदैछ नै।
WH question. Yes.
अब हामीले subject plus V1 V5 plus object, त्यसै गरी नेगेटिभमा जाँदा don't doesn't V1, interrogative do does plus subject plus V1, don't doesn't plus subject plus V1, यसरी जान्छ। नेक्स्ट, अब हामी नेक्स्ट अर्को WH question
Sir, I am speak English चाहिँ हुँदैन सर?
हुँदैन।
भनेपछि एमको प्रयोग चाहिँ कहाँ हजुरले अस्ति कहाँ त भन्नुभयो जस्तो लागेको थियो कि मलाई, आइएनजीमा जान्छ भने जस्तो लागेको थियो कि।
ल अर्को अब डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला?
जस्तो ओके।
आइएम त्यो छुट्टै म्याम, अहिले हामी
डब्लुएच डब्लुएच वर्ड अगाडि आउँछ सर।
डब्लुएच वर्ड अगाडि डब्लुएच क्वेसनमा डब्लुएच क्वेसन भनेको यो अलग, okay, WH word plus do does plus subject plus V1, कहिलेकाहीँ अब्जेक्ट हुनसक्छ, कहिलेकाहीँ नहुन सक्छ। ल यसो अब म के थियो अघि, म के बोल्छु, म के बोल्छु अथवा तिमी के बोल्छौ, ऊ के बोल्छ, यस्तो खालको वाक्यहरू बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो भने यो डब्लुएच क्वेसन यो प्रयोग हुन्छ। कहिलेकाहीँ डब्लुएच क्वेसन नेगेटिभ पनि हुनसक्छ या WH question, WH word, WH word plus don't, doesn't plus subject plus V1 plus object. कुनै काम हुँदैन भनेर सोध्नु पर्यो। जस्तो म के बोल्दिनँ, म के बोल्दिनँ, म के गर्दिनँ, यस्तो खालको आफैलाई प्रति प्रश्न गर्दा, ओके
यो चाहिँ पछाडिको चाहिँ नेगेटिभ डब्लुएच क्वेसन हो सर।
हो हजुर, नेगेटिभ डब्लुएच क्वेसन, दुइटै डब्लुएच क्वेसन भयो। सो हामीले यसलाई छुट्टै अलगै राख्दैनौँ, अफर्मेटिभ नेगेटिभ जसरी अलग अलग छ, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ, र यो फिफ्थ नम्बरमा यसलाई हामीले एउटैमा राखे तापनि यो affirmative question, next that is negative question. Okay, हामी नेगेटिभ क्वेसनको रूपमा युज गर्न सक्छौँ। जस्तो म के बोल्छु ल के हुन्छ होला, म के बोल्छु, यस्तो अवस्थामा हामीले के या what do I speak, what do I speak, म के बोल्छु, तिमी के बोल्छौ भन्नु पर्यो, what do you speak.
What do I speak?
हामी के बोल्छौँ, what do we speak. हामी के देख्छौँ अथवा म के देख्छु, what do I see, म के देख्छु, जस्तो म के देख्छु त्यहाँ गएपछि म के बोल्छु, what do I speak, what do I speak, म के बोल्छु, या I speak English there. कहिलेकाहीँ हामीले अरूलाई पनि आफ्नो बारेमा प्रश्न सोध्न सक्छौँ, जस्तो what do I speak there अथवा what do I speak, how do I speak with him, म उसँग कसरी बोल्छु, यो कुराहरू। त्यसै गरी म के बोल्दिनँ, what don't I speak, म के बोल्दिनँ, या you don't speak.
What don't I speak?
Yeah, you don't
Speak.
what? You don't speak wrong, के भन्छ? You don't speak the truth, तपाईँ सत्य बोल्नुहुन्न। You don't speak wrong, तपाईँ गलत बोल्नुहुन्न। You don't speak English, तपाईँ इङ्ग्लिस बोल्नुहुन्न। What don't I speak? म के बोल्दिनँ? You know what don't I speak? What do I speak? म के बोल्छु? Yeah, you speak English, तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ, I know. So in this way म के बोल्छु, म के बोल्दिनँ भन्नु पर्यो भने WH क्वेसनमा गयो। सो त्यसै गरी we can make next what WH, yeah, next V1 V5, we can use V5. जस्तो उसले अथवा तिमीले भन्नु पर्यो।
उसले किताब किन्यो।
उसले किताब किन्छ भनौँ न, अहिले भर्ब 5 प्रयोग गरौँ न। उसले किताब किन्छ, त हामीले अफर्मेटिभ नै गरौँ है त।
किन्छ। किन्छ।
अफर्मेटिभ सब्जेक्ट प्लस के थियो अघि पनि लेखेको हामीले, V1 V5 plus object. जस्तो उसले किताब
किताब किन्छ।
किताब
Books of
किन्छ है, उसले किताब किन्छ भन्दा हामीले सब्जेक्टमा ही भयो,
he buy a book. Buys B
Buys.
buy or buys,
B5 buys.
Buys.
buys a book. उसले किताब किन्छ भन्दा हामीले he buys a book, उसले किताब किन्छ। भर्ब 5 आयो, ओके, सब्जेक्ट he भएकोले he she it and singular subject takes verb 5। Negative, how can we make negative?
He doesn't
उसले किताब
Subject plus
Doesn't buy.
buy book.
don't, doesn't plus verb 1 plus object, okay.
He doesn't.
उसले किताब
किन्दैन।
किन्दैन।
किन्दैन, उसले किताब किन्दैन, के हुन्छ होला? उसले किताब किन्दैन।
He doesn't
He doesn't.
He doesn't buy a book.
buy a book.
या हीसँग हामीले doesn't, we should use doesn't, he doesn't buy a book, उसले किताब किन्दैन, डजन्ट बाई। सो बाइजलाई हामीले डजन्ट बाई, केही कुरा गर्छ उसले भन्दा we should use verb 5। जस्तो ऊ बजार जान्छ, he goes to market. ऊ बजार जाँदैन, he doesn't go to.
Go market.
उसले मलाई सहयोग गर्छ, he helps me, उसले मलाई सहयोग गर्छ।
He helped me.
उसले मलाई सहयोग गर्दैन,
He doesn't help me.
doesn't help.
Doesn't help me.
Help me.
कसैले कुनै काम गर्छ भन्दा, कुनै काम हुन्छ भन्दा V1 V5 हुन्छ, र हुँदैन भन्दा
Does do not doesn't.
don't, doesn't plus verb 1।
V1.
त्यसै गरी हामीले इन्ट्रोगेटिभ बनाउन सक्छौँ। इन्ट्रोगेटिभमा जाँदा do does plus subject plus V1 plus object, यो स्ट्रक्चर हामीले फलो गर्नुपर्ने हुन्छ। यो माथिकै वाक्य, उसले किताब किन्छ,
Question.
उसले किताब किन्छ, ऊ बजार जान्छ, यस्ता वाक्यहरू। क्वेसन, अब क्वेसनमा जाँदा हामीले first of all what should we use? उसले
Do does.
Does.
Does, उसले भन्दा हामीले डज, या does,
Do does
Does he buy a book?
does he buy a book?
Does it for book?
उसले भन्दा he buy a
Buy a
Book.
Buy a book.
yeah book, उसले किताब किन्छ, does he buy a book. उसले भन्दा ही, किन्छ भन्दा BY buy a book, do does plus subject plus V1 plus object. ऊ बजार जान्छ,
Does he
Does he go to market?
Does he go to market?
go to market, ऊ बजार जान्न, he doesn't go to market.
It doesn't market.
Doesn't go to market.
ऊ बजार जान्छ, he goes to market. जस्तो उसले फुटबल खेल्छ भन्दा पनि हामीले डज लगाउनु पर्यो, does he football.
Does he play football?
Does he play the football?
कुनै काम हुन्छ भन्नु पर्यो भने do does plus subject plus verb 1 plus object है। नेक्स्ट नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभमा अब हामीले के गर्नु पर्यो? डोन्ट Doesn't plus subject plus V1 plus object. Okay, do डजलाई हामीले don't, doesn't अथवा do does plus अर्को के गर्न सकिन्छ? Do does plus के गर्न सकिन्छ?
Subject
Subject.
Subject plus not, not पनि गर्न सकिन्छ नि।
subject plus V1 plus V1 plus object.
Do does plus subject plus not plus V1 plus object पनि गर्न सकिन्छ है त।
V1 plus
र उसले किताब किन्दैन, यो वाक्य नै तल झर्छ।
It
उसले किताब,
doesn't buy a book.
Okay, उसले किताब किन्दैन। अब के गर्ने? किन्छ भन्दा,
Doesn't
Doesn't he buy a book?
हो, किन्छ भन्दा does he buy a book, उसले किताब किन्छ, does he buy a book. उसले किताब किन्दैन भन्दा हामीले doesn't he
Buy a book.
buy a book भन्नु पर्यो। Doesn't he buy a book, उसले किताब किन्दैन भन्दा हामीले डजन्ट, किन्दैन, कुनै काम हुँदैन भन्ने बित्तिकै डजन्ट, डजन्टबाट क्वेसन। भइरहेको छैन भन्दा त्यो छुट्टै हो, त्यो 1 2 3 4 मोडलमा हुन्छ। सो कसैले कुनै काम गर्दैन भन्दा यसरी doesn't he buy a book भयो। त्यसै गरी नेक्स्ट
Negative. A
अब हामी डब्लुएच क्वेसन। ओके, उसले के किन्छ, डब्लुएच क्वेसन बनाउनु पर्यो भने कसरी बनाउँछौँ हामी? के थियो अघि?
WH word
WH word plus do does,
do does
do does
do does plus subject plus
V1 V5
subject.
V1 plus object, V5 आउँदैन।
A V1.
जस्तो उसले के
के किन्छ?
किन्छ, उसले के किन्छ।
What does he buy?
अब डब्लुएच वर्डमा के किन्छ भन्दा हामीले WH word what,
What does What does he buy?
what does he, what does he buy, उसले के किन्छ भन्दा WH word plus do does plus subject plus V1 है।
Buy.
डब्लुएच वर्डमा what, do डजमा डज, सब्जेक्टमा he, भर्बमा भर्ब वानमा बाई, उसले के किन्छ। कहिलेकाहीँ उसले के किन्दैन, जस्तो उसले किताब किन्दैनको क्वेसन बनाउनु पर्यो, डब्लुएच क्वेसन नेगेटिभ पनि हुनसक्छ होइन र? के गर्ने हामी? WH word plus don't does गर्नुपर्ने होला नि।
Doesn't doesn't
अब don't doesn't plus
be subject V1.
subject plus V1 plus कहिलेकाहीँ अब्जेक्ट है। जस्तो यहाँ अघि do does WH question अफर्मेटिभमा do does, negative WH question don't doesn't. उसले के किन्दैन, उसले के किन्दैन,
उसले केही किन्दैन भनेपछि
what
What
What doesn't buy?
What does not he buy?
wouldn't
he
doesn't he
buy a
Buy.
he buy?
buy.
buy, yeah what doesn't he buy, उसले के किन्दैन है त। यसरी हामीले भर्ब 1 भर्ब 5 को प्रयोग गरिरहेका हुन्छौँ सेन्टेन्समा। कुनै काम हुन्छ भन्दा भर्ब 1 भर्ब 5, हुँदैन भन्दा हामीले don't doesn't plus verb 1 को प्रयोग गरिरहेका हुन्छौँ। Don't doesn't plus verb 1। ल त्यसै अब हामी केही sentences, some sentences verb 1 verb 5 मै आधारित रहेर केही सेन्टेन्सेस हामी प्र्याक्टिस। ल सपना हजुरले अनम्युट गर्नु होला। Are you fine?
हजुर sir, I am good.
I am good.
How are you sir?
ल good morning, good evening, good evening. ल म एउटा सेन्टेन्स है त,
हजुर।
ऊ कहाँ छ, ऊ कहाँ जान्छ ल इङ्ग्लिसमा कसरी भन्ने? ऊ
Where does he go?
कहाँ जान्छ, कहाँ जान्छलाई हामी के भन्छौँ? Where
He go.
does he go, where does he go.
उनले के गर्छिन्?
What does he do?
उनले के गर्छिन्?
What does he do?
What question? What does she
Do.
What does she do?
Do.
त्यसै गरी उनी सुर्खेत जान्छिन्।
Does she go to Surkhet?
या यसरी जान्छिन्, जान्छिन् भन्दा डजको प्रयोग गर्नु पर्यो। Does she go to Yeah Surkhet?
Go to Surkhet.
Does she go to Surkhet?
Surkhet.
अर्को हामीले कसैलाई यस्तो सोध्नु पर्यो, तिमी कुन किताब किन्छौ?
Which book do you buy?
तिमी कुन किताब किन्छौ भन्दा हामीले which book do you
Buy.
WHICH which book do you buy
Buy.
है त। WH word, यसमा पनि WH word plus do does plus subject plus verb one. WH वर्डमा which book, book सहित WH word आएको छ है त। ल, thank you, thank you so much.
Thank you, sir.
Next, ल Yungju ma'am, Yungju Kulung, please you can unmute. ल रिताले मोबाइल किन्छिन्, के हुन्छ होला म्याम? रिताले मोबाइल किन्छिन्। Do does plus subject plus do does plus subject plus verb one. रिताले mobile किन्छिन् अथवा रिताले एउटा मोबाइल किन्छिन्, कसरी भन्न सक्छौँ हामीले? डज रिता भन्नु पर्यो। Do does plus subject plus V1 buy a mobile, त्यो भन्न सकियो नि होइन र?
Mobile.
Does Rita buy a mobile? त्यसै गरी हामी उनलाई चिन्छौँ भन्नु पर्यो। हामी उनलाई चिन्छौँ भन्दा कसरी भन्ने?
We know her.
Yeah, we know her. Okay, we KNOW know her, we know her. अब हामी उनलाई चिन्छौँ भनेर यहाँ क्वेसन मार्क लगाइदिनु पर्यो भने के होला ल? हामी उनलाई चिन्छौँ के हुन्छ होला?
Do we know her?
know her भनेर हुँदैन।
Know her.
Do we know her? हामी उनलाई चिन्छौँ। ओके, यो हुन्छ। अब भर्ब टूको हकमा के हुन्छ होला? What do you do? Verb two,
Past टेन्समा भयो भन्ने जनाउँछ।
verb टूले भयो भन्ने जनाउँछ है, भयो भन्ने जनाउँछ, कुनै काम भयो।
Did हुन्छ होला नि। Yeah.
जस्तो फर्स्टमा हामीले अफर्मेटिभ, यसमा subject plus verb two plus object, मतलब कुनै काम भयो।
Did भयो।
जस्तो कुनै एउटा वाक्य बनाउनु पर्यो हामीले। ल प्लिज you can make. सब्जेक्टमा
ऊ घर गयो पनि मिल्छ नि सर।
ऊ घर गयो, ठिक छ। उसले अङ्ग्रेजी सिक्यो। अरू के के हुनसक्छ?
खायो भन्नु छ, उसले भात खायो।
उसले भात खायो, उसले पानी पियो भन्नु पर्ला। ओके, जस्तो उसले पानी पियो भन्नु पर्यो।
राम मामा घर गयो।
या ल के भन्ने हामीले? उसले पानी पियो।
He drank water.
He DRANK drank water.
Drank. Water.
ऊ खुसी थियो,
He
He was happy हुन्छ त।
here.
he was happy. Yeah, he was happy. ऊ खुसी थियो, he was happy. उसले पानी पियो, he drank water.
Water.
अब he was happy भएको भए he was not happy गर्न सकिन्थ्यो is am are was वेयरमा सहजै रूपमा, तर हामीले यसमा यो सम्भव भएन। हामीले के गर्नु पर्यो नेगेटिभ बनाउँदा?
Subject plus don't,
Subject plus didn't, okay,
didn't,
didn't plus verb one plus object गर्नु पर्यो।
verb one, object.
कुनै काम भयो भन्दा भर्ब टु, ओके, भयो भन्दा भर्ब टु, भएन didn't plus verb one, है, भएन भन्दा डिडन्ट प्लस वान।
Did B1.
ल, ही उसले पानी
He did खाएन, पिएन,
पिएन।
पिएन,
He didn't drink water.
उसले पानी पिएन। ल, उसले भन्दा त ही नै भयो, ओके।
He didn't.
didn't
He don't
पिएन भन्दा हामीले didn't
He didn't drink
drink water.
drink
ड्रिङ्कमा लिनु पर्यो, डिडन्ट
one
water.
Drink water.
है।
water.
उसले पानी पिएन, या उसले पानी पिएन भन्दा he didn't drink water,
We didn't drink water.
उसले पानी पिएन। यसरी DRANK drank, didn't drink. खायो भन्दा के हुन्छ होला? He ate, A-T,
At हुन्छ।
Ate.
A-T, ate, yeah, he ate rice, he didn't eat rice. AT ate को पनि didn't eat नै हुन्छ, भर्ब वानमा झार्नुपर्छ। खायो भन्दा भर्ब टु, कुनै काम भयो भन्दा भर्ब टु, भएन भन्दा त्यही भर्बलाई भर्ब वानमा, है। कुनै काम भएन भन्दा डिडन्ट प्लस भर्ब वान। गयो, he went to market.
Market.
गएन, फेरि वेन्टलाई हामीले गएन भन्दा डिडले Verb टूको रूपमा काम गर्छ, या डिडले नै भर्ब टूको रूपमा काम
He didn't go.
He didn't.
गरिरहेको छ, डिडन्ट गो, है। उसले देख्यो, he SAW स, जस्तो उसले एउटा चरो देख्यो भन्नु पर्यो, he
He saw.
He saw a bird.
स Bird, है। देख्यो भन्दा SAW स, देखेन भन्नु पर्यो, he
He didn't show
He didn't
He didn't
didn't see a bird,
bird.
bird.
है, didn't see भन्नु पर्यो। कुनै काम भएन, भएन भन्दा जस्तो SAW स भनेको देख्यो, है, he saw a snake, उसले एउटा सर्प देख्यो।
Didn't.
होइन, देखेन भन्ने बित्तिकै हामीले देख्नु क्रियालाई SEC C हुन्छ र यसले देखेन। जस्तो हामीले हिजो भनेको थियौँ नि, BOUGHT bought, BY बाईबाट भनेको होइन र?
Yeah.
हजुर।
हजुर।
हो। जस्तो he bought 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 apples, किन्यो भयो यो। जस्तै बाउट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कुनै काम भयो, भर्ब टु हो नि त यो त। बाउट, हामीले भर्ब टूको बारेमा पढिरहेको छौँ अहिले। होइन, किनेन, उसले स्याउहरू किनेन भन्नु पर्यो। अब यहाँ He bought not भनेर त भएन,
He didn't.
Buy apple.
he didn't buy,
Didn't buy.
Buy
he didn't buy apples.
apples.
Yeah, bought किन्यो, डिडन्ट बाई मिन्स
किनेन।
किनेन, कुनै काम भएन। भएन भन्ने बित्तिकै यो डिड आफैमा भर्ब टु हुन्छ, त्यहाँ बाउट गर्नु पर्दैन, डिडले नै भर्ब टूको काम गरिराखेको छ। डिडन्ट बाई, है, डिडन्ट बाई हो। यहाँ बाउट जुन थियो नि, यो बाउट, यो बाउको भारी यहाँ छोरोले बोकिसक्यो, डिडले लिइसक्यो भर्ब टु। अब बाउ पहिलाकै स्थानमा हुन्छ, बाउट त्यहाँ बाउट रहँदैन, he didn't by. बाबु अब झोला नभएपछि पहिलाकै स्थानमा फर्किनु पर्यो, Verb वानमा फर्किनु पर्यो।
Sir. He saw.
झोला हुँदा पो
Didn't see.
होइन भारी छ, झोला अर्कोलाई दिइसकेपछि त खालि रित्तो भइसकेपछि त पहिलाकै अवस्थामा फर्कियो बाईमा, किनकि भर्ब टु डिडले लिइसक्यो। त्यस कारणले हामीले डिडन्ट बाउट नगरेर डिडन्ट बाई गर्नुपर्छ है त। जसरी हामीले यहाँ उसले पानी पियो, he drank water, उसले पानी पिएन, he didn't drink water, होइन।
He didn't drink water.
जस्तो उसले केही चिज लुकायो भन्नु पर्यो, अब हामीले भर्ब त थाहा पाउनै पर्यो, डिआर जस्तो HID hide, HID hide, HID hid, होइन।
He
जस्तो उसले चङ्गा उडायो भन्नु पर्ला, के भन्ने ल? He flew a kite भन्ने हो,
he
Kite.
FLY फ्लाईबाट FLEW
Flew.
Flew.
त्यो
उडायो, he flew a kite.
होइन, उडायो भन्दा पो फ्ल्यू भयो त, उडायो भन्दा पो फ्लुट भयो त। आखिर यो फ्ल्यू भनेको पनि त एफएलवाई फ्लाइ हुनुबाट भएको हो नि त, एफएलवाई फ्लाइबाटै फ्ल्यू भएको हो।
उम्,
त्यस कारणले हामीले फ्लाइलाई बिर्सिनु हुँदैन। उडाएन भन्दाखेरि फेरि फ्ल्यूले काम गर्दैन। उडाएन भन्ने बित्तिकै he didn't fly a kite,
Fly.
A kite.
उडाएन
A kite.
अर्थात् सिम्पल पास्टमा भर्ब टू मात्रै प्रयोग हुँदैन। कुनै काम भयो भन्दाखेरि भर्ब टू हुन्छ, भएन भन्दाखेरि त फेरि भर्ब वान, त्यो पनि डिडन्ट प्लस भर्ब वान। भएन, उडायो भन्दा पो फ्लाइ फ्ल्यू। कुनै काम गरेन भन्दा त भर्ब वान नै लाग्यो नि त सिम्पल पास्ट टेन्समा पनि, होइन? डिडन्ट प्लस भर्ब वान लाग्यो, did verb two भइसकेपछि त भर्ब वानै लाग्यो त त्यहाँ। गयो भन्दा पो डब्लुएनटी वेन्ट, होइन? वेन्ट सिम्पल पास्ट टेन्स भयो। गएन भन्दाखेरि त वेन्ट हुँदैन नि त, डिडन्ट गो भन्नु पर्यो। Did हो यहाँ simple past verb to did हो, होइन? डिडन्ट गो, त्यस कारण सिम्पल पास्टमा पनि भर्ब वान आउन सक्छ, तर डिडन्ट पछि भर्ब वान, डिडन्ट पछि भर्ब वान आउँछ।
पछि
भर्ब वान हामीले सिम्पल प्रेजेन्ट मात्रै प्रयोग हुन्छ भन्ने होइन।
उम्,
भर्ब वान र भर्ब वान प्रेजेन्ट मात्रै हुँदैन, भर्ब वान पास्ट पनि हुनसक्छ। पास्टमा पनि जस्तो कुनै काम भएन भन्दाखेरि पास्टमा पनि भर्ब वान हुन सक्छ है त।
हुन सक्छ।
अब इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ त यही वाक्यबाटै भन्छ हो।
यस सर।
उम्।
यही अब हामीले नेगेटिभ अफर्मेटिभ पछि इन्ट्रोगेटिभ
इन्ट्रोगेटिभ उसले पानी पियो भन्ने क्वेसन मार्क।
Did plus हो नि, subject plus V1 plus object है।
object.
कुनै काम भयो, यहाँ भयो पूर्ण विराम, भएन पूर्ण विराम, यहाँ भयो क्वेसन मार्क।
Object.
Question mark.
अनि जस्तो उसले
पानी पियो भन्दाखेरि
पानी पियो भन्नु पर्यो।
did he drink, did you drink,
अब हामीले डिडबाट बनाउनु पर्यो। Did
did he drink water
he drink water भन्ने है।
अनि क्वेसन Mark.
Did he drink water,
उसले पानी पियो भने।
उसले पानी पियो हो। Did plus subject plus V1
Sir यो क्वेसन मार्क भन्दाखेरि चाहिँ हामीले बोल्दाखेरि अलिक लङ जाने छ नि सर, पियो भन्ने छ नि त।
हो। पियो या पियो कि पिएन? उसले पानी पियो के उसले पानी पियो? तपाईँले पानी पिउनुभयो?
Yes.
अँ मैले पिएँ। उत्तरमा हामीले yes I drank. Did you drink water? Yeah I drank water भन्नु पर्यो। उसले पानी पियो, did he drink water? उसले तपाईँलाई सहयोग गर्यो कसरी भन्ने? Did he help भन्ने अब होइन? Did he
Did he help
Help
Did he help you?
help you?
you?
help you.
Did he help you? Did he help you? यसरी did plus subject plus verb one plus object होइन र?
Yes.
जस्तो उसले परीक्षा पास गर्यो भनिरहेको हुन्छौँ नि हामीले, उसले परीक्षा पास गर्यो कसरी भन्ने?
Oh. Did he
Did he pass
Did he pass
Did he pass
Did he pass the
the exam?
the exam?
exam?
Pass the
pass the exam?
कुनै काम भयो भन्ने बित्तिकै हामीले did plus subject plus verb one लगाइहाल्नु पर्यो।
Yeah.
जस्तो उसले परीक्षा उत्तीर्ण गर्यो, did he pass the exam है।
उसले खाना खायो।
उसले खाना खायो, did he eat food?
Did he eat food?
Did he eat food? यस्तो हुन्छ। र अर्को गरेन भन्नु पर्यो, कसरी केही काम गरेन,
Did not.
Negative इन्ट्रोगेटिभ, यहाँ डिडन्ट गराइहाल्नु पर्यो।
He did not.
Didn't plus subject plus
Plus
One object.
V1 plus object.
Object.
जस्तो अब उसले पानी पियोको उसले पानी पिएन भन्नु पर्यो,
पिएन। Didn't he drink water?
No.
Didn't he drink water?
Yeah.
उसले पानी पिएन, didn't he drink water? उसले पानी पिएन भन्नु पर्यो भने यो भयो। ओके, यसरी कुनै काम भयो भन्दा did plus subject plus verb one, कुनै काम भएन भन्दा didn't plus subject plus verb one plus object, यो गर्न सकियो है त।
Okay.
WH question.
अब डब्लुएच क्वेसनमा त यही वाटरलाई हटाइदिने हो,
उसले के पियो?
वाटरलाई हटाइदिने, वाटरको सट्टामा अगाडि what ल्याइदिने, यहाँ पनि वाटरलाई हटाइदिने।
What?
Yeah we don't use water here, then we add what here.
Did he drink?
जस्तो हामीले के भन्न सक्छौँ त डब्लुएच क्वेसन,
उसले के पियो?
उसले के पियो, उसले के देख्यो होइन र, उसले के खायो, अर्थात् WH question, WH question बनाउनु पर्यो भने हामीले
गयो।
WH word.
WH word
अनि did
plus did plus subject plus one plus object, एउटा affirmative question.
plus object.
WH word plus did plus subject plus verb one plus object. जस्तो हामीले उसले के पियो भन्नु पर्यो, के हुन्छ होला?
What did he drink?
What did he drink?
What did he drink?
He drink. Drink.
WH word what did सब्जेक्टमा he verb one drink पियो।
Bhavan drink.
What did he drink?
Drink.
Drink.
उसले के पियो? उसले के लेख्यो?
What did he write?
What did he write? What did he write?
Write.
यसरी did, यसलाई भन्छ WH word plus did plus subject verb one.
Did subject.
उसले के देख्यो?
What did he see?
What did he see?
What did he SEE see?
See.
WH word plus did plus sorry subject plus verb one. कहिलेकाहीँ अब्जेक्ट नहुन सक्छ, कहिलेकाहीँ हुन सक्छ। जस्तो उसले कसलाई सहयोग गर्यो, कसलाई भन्दा के लाग्छ? Whom.
Whom
Whom?
Whom
did
Whom did he help?
did he help?
Help.
है, उसले कसलाई सहयोग गर्यो?
help?
Whom did he help?
Help.
त्यसै गरी उसले तपाईँलाई कसरी सहयोग गर्यो?
How? How did
How did he help
How did he
he help?
you?
help you? यहाँ त अब्जेक्ट पनि आयो।
आयो।
WH वर्डमा how, WH word, त्यसपछि did, सब्जेक्टमा he, verb one help, अब्जेक्टमा you.
Did subject you
How did he help you?
Help you.
help
है, उसले तपाईँलाई कसरी सहयोग गर्यो भन्दा how did he help you, यो भयो है त।
help you.
अर्को नेगेटिभ पनि हुनसक्छ WH question, होइन र?
WH word
WH क्वेसनमा हामी negative WH word plus didn't plus subject plus subject plus what verb one plus object.
W didn't subject plus verb one plus object
जस्तो उसले के पिएन भन्नु पर्यो, उसले के
PN.
पिएन,
What did he drink?
what didn't, okay, what didn't he
Yeah.
Didn't he drink?
drink? What didn't he drink? What didn't he drink?
Drink.
What didn't he drink?
उसले के पिएन भन्दा what didn't he drink, है WH question. यसरी हामीले उसले के पियो, what did he drink, उसले के पिएन, what didn't he drink, है।
Drink.
जस्तो ऊ कहाँ गयो, ऊ कहाँ गयो भन्दा के भन्ने हामीले?
Where
Where
did he go?
Where did
did he go?
Go.
के हो WH word plus did plus subject plus verb one भनेको WH word plus did plus subject plus verb one. कहिलेकाहीँ अब्जेक्ट नहुन पनि सक्छ।
यो 1 2 3 मोडल भएर होइन सर?
हो, 1 2 3 मोडल त अफर्मेटिभमा भयो, यो नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा त्यही 1 2 3 मोडलको सेन्टेन्स चाहिँ
हजुर ए हो।
ट्रान्सफर्मेसन अनुसार चेन्ज भयो। Where did he go? Subject plus verb two plus object हुँदाखेरि subject plus verb one plus object, subject plus verb two plus object, subject plus verb five plus object भयो भने 1 2 3 हुन्छ। अन्यथा यो नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा त त्यहाँ एक्जुलरी भर्ब चाहिन्छ फेरि, है, त्यहाँ हेल्पिङ भर्ब चाहिन्छ।
ए ए
ऊ कहाँ गएन? Where
We
We didn't.
Didn't
Didn't he go?
he
तपाईँले उनलाई किन साथ दिनुभयो?
Why did you help her?
Why did you help?
You help him?
Support her.
Support.
Why did you support her? त्यही हो, WH word plus did plus subject plus verb one plus object भनेको। WH word plus did plus subject plus verb one object. Why did you support her? तपाईँले उनलाई किन साथ दिनुभयो? किन साथ दिनु भएन? डिडलाई डिडन्ट गर्ने है।
Why didn't you support
Why didn't you support her भन्यो भने नेगेटिभ क्वेसन भइहाल्छ।
Don't you?
Why didn't you support her? तपाईँले उनलाई किन साथ दिनुभएन? Why didn't you support her? यसरी हामीले के गर्दो रहेछौँ? भर्ब 1, भर्ब 2 र भर्ब 5 को प्रयोग गरेर सेन्टेन्स बनाउन सक्दो रहेछौँ। त्यस्तै कहिलेकाहीँ अब अर्को मेन भर्बको रूपमा आउन सक्ने भर्ब 1, भर्ब 5 मात्रै होइन। Okay, number 1 subject, Number 1 मा SUBJECT subject, number 2 main verb, number 3 object.
singular?
कहिलेकाहीँ ह्याज, have, had पनि आइदिन्छ है। ह्याज, have, had पछि अब्जेक्ट, ह्याज, have, had सेन्टेन्समा एक्लै आयो भने के गर्ने? भर्ब 3 अर्को भर्ब छैन भने यस्तो अवस्थामा हामीले कसरी गर्ने? यसको अर्थ अब ह्याज ह्याभले सँग छ भन्ने हुन्छ है। ह्याज ह्याभको अर्थ यदि
सँग
सँग छ।
सँग छ भन्ने हुन्छ र ह्याडको अर्थ के हुन्छ? सँग
थियो, थियो।
थियो।
भन्ने हुन्छ। यदि ह्याज have had यदि 1 2 3 मोडल अनुसार मेन भर्बको रूपमा प्रयोग गरियो भने यिनीहरूको अर्थ सँग छ भन्दा ह्याज have, सँग थियो भन्दा ह्याडको प्रयोग है।
ह्याडको प्रयोग।
ह्याजको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ? ह्याजको प्रयोग
भर्ब थ्रीसँग।
He, she, it,
he, she, it, yeah.
A.
I,
अब यसमध्ये I, we, you, I, we, you, they र प्लुरल सब्जेक्ट छ भने के हुन्छ?
He,
ह्याज हुन्छ है।
हजुर,
He,
He, she, it र सिङ्गुलर है, सिङ्गुलर सब्जेक्ट छ भने have हुन्छ।
सिङ्गुलर सब्जेक्ट छ, have
have.
अरू ह्याडको प्रयोग त सबै सब्जेक्टसँग गरिन्छ।
सँग गरिन्छ।
So I has हुन्छ कि I have हुन्छ?
यो दुईटा कुरा के हुन्छ होला? ए होइन, यो have मात्र
I have होला सायद।
I have
have.
I, we, you, देमा have होला।
I, we, you, they र plural subject have, he, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज, त्यो हुन्छ।
singular has.
I, we, you, they र plural subject have, he, she, it र सिङ्गुलर सब्जेक्ट ह्याज है त।
Yeah, good.
जस्तो हामीले यसमा ह्याज have छ भने हामीले सब्जेक्ट अफर्मेटिभ, सुरुमा अफर्मेटिभ सेन्टेन्स बनाउनु पर्यो भने यदि सब्जेक्ट पछि Have has plus object छ भने यस्तो अवस्थामा have has छ भने हामीले के गर्ने होला?
Yeah.
नेगेटिभ बनाउँदा ह्याभ छ भने don't, ह्याज छ भने
Does,
Doesn't.
doesn't plus have plus object गरिन्छ,
doesn't.
Has,
ह्याज होइन have गरिन्छ है त।
Yeah, yeah,
के गर्नु पर्यो? ह्याभ छ भने हामीले don't have गर्नु पर्यो,
yeah.
ह्याज छ भने हामीले
Doesn't.
doesn't have.
Doesn't have पर्यो। तर have has पछि भर्ब 3 आउनु भएन। जस्तो हामीसँग यस्तो छ भन्नु पर्यो, जस्तो हामीसँग पैसा छ भन्नु पर्यो, हामीसँग पैसा छ,
We have money.
Yeah we have money. हेर्नुहोस् त, हामीसँग छ, हामीसँग पैसा छ, subject plus have has plus object.
Yeah.
वीसँग हामीले ह्याभको प्रयोग गर्यौँ, ओके, वीसँग ह्याभको प्रयोग, we have money.
We don't have money.
अब हामीसँग पैसा छैन भन्नु पर्यो, हामीसँग पैसा छैन,
पैसा छैन।
We don't have money.
यस्तो अवस्थामा हामीले we have not नगरेर, किनकि
We don't.
We don't have,
have त मेन भर्ब हो नि, have त मेन भर्ब हो।
Yes.
यस्तो अवस्थामा ह्याभलाई हामीले के गर्नु पर्यो? हामीसँग पैसा छैन भन्दा don't have लेख्नु पर्यो,
Don't.
Don't have.
we don't have money.
don't have money.
Don't have money.
त्यस कारणले has have had is am are was were जस्तो हुँदैन
Yes.
है। जस्तो we are happy भएको भए we aren't happy, we are not happy गर्न सकिन्थ्यो होइन र?
Yeah.
Yes.
We are not happy भन्न सकिन्थ्यो। तर we have मनीको we don't have money, हामीसँग पैसा छैन।
छैन।
इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? अब के गर्ने होला?
Push.
Do does subject plus have plus
Do I have
object. जस्तो do does सुरुमा लगाउनु पर्यो, सब्जेक्ट have plus object. हामीसँग पैसा छ भन्नु पर्यो, हामीसँग पैसा छ त, हामीसँग पैसा छ कि छैन भन्नु पर्यो, हामीसँग पैसा छ भन्नु पर्यो।
पैसा छ।
Does we have money?
Does we have money? Do we have money?
Do we have money?
Do we have money, does होइन, do we have
Yeah.
money भन्नु पर्यो। अर्थात् वीसँग डज नभएर डु लाग्छ है, वीसँग डज नभएर डु लाग्छ। हामी यो विषयमा क्लियर हुनु पर्यो। I, we, you, they र प्लुरल सब्जेक्टसँग डु हुन्छ, ह्याभ हुन्छ, भर्ब वान हुन्छ हैन, आर हुन्छ, वर हुन्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। अर्थात् do does plus subject plus have plus object. यहाँ पनि हामीले do does छान्नु पर्यो भने वीसँग डुको प्रयोग गर्नु पर्यो। Do we have money, हामीसँग पैसा छ भन्नु पर्यो।
Money.
Do you
Do we have money. त्यसै गरी नेगेटिभ इन्ट्रोगेटिभ,
Don't, does, don't.
हामीसँग पैसा छैन भन्नु पर्यो, हामीसँग पैसा
छैन।
छैन भन्नु पर्यो भने अब डुलाई हामीले के गर्नु पर्यो?
Don't we have? Don't we have?
Don't we have money भन्नु पर्यो।
Don't we have money?
यहाँ के हुँदो रहेछ? स्ट्रक्चर पहिले don't doesn't
Doesn't
Does not. Have.
plus subject plus have plus
subject have plus object.
है। जस्तो हामीसँग पैसा छैन भन्नु पर्यो, हामीसँग पैसा छैन के भन्ने हामीले?
छैन। Don't we have money?
Don't we have money भन्नु पर्यो। हामीसँग पैसा छैन भन्दा हामीले don't we have money भन्नु पर्यो।
Money.
यसरी यदि ह्याज ह्याभ छ भने हामीले ह्याजलाई डजन्ट ह्याभमा, ह्याभलाई don't ह्याभमा लिइन्छ। जस्तो उसँग पैसा छ भन्दा के भन्न सक्छौँ हामीले?
He has money.
उसँग पैसा छ। अब यहाँनिर हामीले थोरै चेन्ज गर्न सक्छौँ है। जस्तो हामीसँग पैसा छ भन्दा त we have money भयो।
He has money.
जस्तो उसँग पैसा छ भन्नु पर्यो भने उसँग
He has money.
Does he?
पैसा छ, एउटा पैसा छ, उसँग पैसा छ है। त्यसरी उसँग पैसा छैन, उसँग पैसा छैन, यो नेगेटिभ भयो होइन र? अब फेरि यही वाक्य तल झर्छ नि, उसँग पैसा छ हो, यही वाक्य तल आयो।
No.
अब उसँग पैसा छैन,
त्यही वाक्य तल आयो।
यही वाक्य तल आयो। उसँग पैसा छैन भन्नु पर्यो भने कसरी?
क्वेसन भनेर आयो।
उसँग पैसा छ, उसँग छ भन्दा सब्जेक्टमा ही लाग्यो, सँग छ भने हीसँग त
He has
He has.
has हुन्छ, He has money होइन र?
He has.
Yeah.
He doesn't have money.
He has money हो। अब ह्याजलाई हामीले डजन्ट ह्याभमा लिनु पर्यो। He doesn't have money, he has not होइन, is am are was were जस्तो होइन यो। He doesn't have money.
Money.
यसरी ह्याजलाई हामीले डजन्ट have, स्ट्रक्चरमा subject plus don't doesn't plus have plus object. उसँग पैसा छैन, उसँग गाडी छैन, He doesn't have a vehicle. He doesn't have a car. उसँग बस छैन। He doesn't have a bus.
Bush.
उसको कपाल कालो छैन।
It doesn't her.
Doesn't have black hair.
He doesn't have black hair. Okay? उसको कालो कपाल छैन। त्यसै गरी उसँग पैसा छ, उसँग पैसा छ।
Does
Does have
Does he have?
Does he have
money?
C.
money?
Money.
money? अब यही मनीलाई हटाएर अगाडि वाट राख्न सकिन्छ फेरि। What does he have भन्न सकिन्छ।
What?
What does he have money?
What does he have, मनीलाई हटाएर हामीले अगाडि वाट राख्न सक्छौँ। उसँग What does he have हो नि।
उसँग के छ?
उसँग के, उसँग पैसा छैन भन्दा फेरि यहाँ don't नगरेर doesn't he have
Don't does money.
money है, डजन्ट he have money, उसँग पैसा छैन। मनीलाई हटाएर वाट राख्न सकिन्छ अगाडि। What doesn't he have, उसँग के छैन, उसँग के छैन है। अब उसँग पैसा थियो भन्दा त यो ह्याभ हेजले काम गरेन फेरि। उसँग पैसा थियो भन्दा के subject plus had plus
थियो भने had
He had money.
object गर्नुपर्ने होला। हो, उसँग पैसा थियो भन्नु पर्यो, के हुन्छ? He had money
He had money.
है। अब यहाँ पनि don't डजन्टले त काम गर्दैन होला,
subject plus
Haven't.
didn't
के गर्ने होला?
Didn't.
Subject plus didn't plus have plus
Didn't.
Haven't.
object गर्ने होला, हैन र?
yeah
जस्तो उसँग पैसा थिएन भन्नु पर्यो। ल, उसँग पैसा थिएन, जस्तो हिजो थिएन, हिजो थियो भन्दा he had money, थिएन भन्दा के भन्ने? He
He didn't have.
He did money
don't have money
didn't have money yesterday.
yesterday.
उसँग हिजो पैसा थिएन भन्दा फेरि डिडन्ट have गर्नुपर्छ। त्यसै गरी उसँग पैसा थियो त भन्दा यहाँ के गर्नु पर्यो? Did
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 plus subject plus have plus object.
subject have plus
उसँग पैसा थियो भन्नु पर्यो भने हामीले डजलाई के गर्नु पर्यो?
he have
Did गर्नु पर्यो।
did he have money?
Did he have money भन्नु, did plus subject plus have plus object. उसँग पैसा थियो।
यसमा didn't
त्यसै गरी उसँग पैसा थिएन भन्नु पर्यो भने यहाँनिर के गर्नु पर्यो हामीले? Didn't plus subject plus have plus object.
didn't.
पैसा थिएन,
didn't
He didn't have money.
उसँग पैसा थिएन भन्दा हामीले यहाँ के गर्नु पर्यो? डिडन्ट गर्नु पर्यो।
Didn't have.
he have money?
Didn't he have money. यसरी उसँग पैसा थिएन। यसरी उसँग पैसा थियो, he had money. उसँग पैसा थियो भन्दा ह्याड, थिएन भन्नु पर्यो भने डिडन्ट have लिनु पर्यो। ह्याडलाई हामीले didn't have, he had not होइन, he didn't have money. उसँग पैसा थियो, did he have money. अब उसँग के थियो? डब्लुएच क्वेसनमा जाँदा मनीको सट्टामा हामीले what did he have, WH word plus did plus subject plus verb one, what did he have.
What did he?
त्यसरी मनीको सट्टामा हामीले अगाडि वाट राखेर what didn't he have, उसँग के थिएन। यसरी हामीले यो बनाउन सक्छौँ। अर्थात् हामीले verb 1, verb 2, verb 5 र has have ह्याडलाई हामीले मेन भर्बको रूपमा प्रयोग गर्न सक्छौँ है त। ल, यसलाई हामी थप आगामी होमवर्कहरूमा पनि यसलाई प्र्याक्टिस गरौँला। अब आज हामी थोरै होमवर्क प्र्याक्टिस गर्छौँ हजुरहरूको हाम्रो होमवर्कमा। यसमा ल दिपा बुढाथोकी, निकिता अछामी, एकबहादुर सर, नवीन पुन लगायत हजुरहरूले प्रेमदेखि शेर्पा, रूपा थापा, सपना डाङ्गी, सरोज केसी लगायतले गर्नुभएको छ। ल, मैले one of your homework is going to be selected here. यसलाई सिलेक्ट गरेर हामी गर्न सक्छौँ। ल ओके, ल यसमा हाम्रो केही छ भने यसमा हामी सच्याउनेछौँ, अन्यथा यसलाई हुबहु पास गरेर जानेछौँ। Okay please, homework.
ल, first question, what is the first question with us? हामीसँग के छ first question?
Make question and answer भन्ने।
Yeah, make question and हामीले क्वेसन एन्सर यो बनाउनु छ। त्यसै गरी क्वेसन पनि एन्सर पनि बनाउनु थियो। तपाईँको मन मिल्ने साथी को हो? ल, के हुन्छ होला प्लिज? तपाईँको मन मिल्ने साथी को होलाई इङ्ग्लिसमा कसरी भन्ने ल?
Who is your best friend?
मन मिल्ने साथी भन्दा who is your best,
Best friend.
Best friend.
ठिक छ होइन? Who is your best friend? तपाईँको मन मिल्ने साथी को हो भन्दा यो ठिक छ आन्सर। ल, this is right. Next, Ramesh मेरो मन मिल्ने साथी हो।
Ramesh is
Ramesh is
Ramesh is my
my
Ramesh is
best friend.
हुकै ठाउँमा हुकै ठाउँमा रमेशलाई राख्ने होइन र?
my best friend.
Yeah.
हुकै ठाउँमा हामीले रमेशलाई, हुको ठाउँमा रमेशलाई, Ramesh is my best friend.
यो
Best
best.
ठिक छ। तपाईँ सिनेमा कोसँग जानुहुन्छ? Who do you go
Who?
Who do you?
ठिक छ।
you go the cinema with?
अर्को पनि हुन्छ नि, विथ हुम पनि गर्न सकिन्छ कि यहाँ?
with me.
Direct सुरुमै
with
Yeah, with
with हुम गर्ने सर।
हजुर, with whom do you
हजुर।
Go to the cinema.
Go.
CINEMA cinema with, sorry with हुँदैन, with whom do you go to the cinema पनि हुन्छ।
Cinema.
हुम क्वेसन बनाउँदा, हु क्वेसन बनाउँदा विथ अन्त्यमा जान्छ। Who do you go to the cinema with?
yeah,
Whom question बनाउँदा विथ हुमसँगै आउँछ। With whom do you go to the cinema?
Cinema.
yeah.
म सिनेमा मेरा साथीहरूसँग जान्छु।
I go to the cinema with my friend.
I go to the cinema with my friends.
My friends, it's absolutely right. तपाईँ कपडाहरू कतिको किन्नुहुन्छ? तपाईँ कपडा,
How often do you buy clothes?
How often do you buy clothes?
how often do you buy clothes?
Clothes
How often do you buy clothes? तपाईँ कपडाहरू कतिको किन्नुहुन्छ? म दुई महिनामा एकपटक कपडाहरू किन्छु। I buy clothes
Once every 2 months.
every 2 months.
once every
I buy clothes twice, well, twice a month पनि हुन्छ।
तपाईँ
Twice पनि भन्न सकियो भने सर?
एकपटक म
A yes
once every 2 months ठिक छ। वान्स अफ Months पनि भन्न सकिन्छ, ठिक छ।
yes.
वान्स एभ्री 2 मन्थ्स ठिक छ। यो तपाईँ भूतमा विश्वास गर्नुहुन्छ? Do you believe
Do you
Do you
Do you believe in ghost?
believe in God?
ghost? Ghost, ghost भन्छ। Do you believe in ghost? ठिक छ। म भूतमा अलिअलि विश्वास गर्छु। I believe in ghost a little.
A little.
A little bit.
Believe in ghost a little bit राख्दा पनि हुन्छ। A little,
little bit.
म अलिअलि विश्वास गर्छु। नेक्स्ट, आज के बार हो भन्दा
What
What is
What
day is today?
today?
What day is today? ठिक छ, आज के बार हो? The next, आज बिहिबार हो,
Today is
Today is
Today is
Thursday.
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 आज शुक्रबार हो। Today is Friday. तपाईँ शनिबार कहाँ जानुहुनेछ?
Where you will go on Saturday?
Where will go on Saturday?
Where will you go?
Saturday. Where will you go on Saturday? तपाईँ शनिबार कहाँ जानुहुनेछ? म शनिबार घरमै हुनेछु।
I will be at on Saturday.
I will at home on Saturday.
I will be at home on Saturday. ठिक छ, I will be at home on Saturday. म शनिबार घरमै हुनेछु। है, तपाईँ कहिले माछा मार्न जानुभएको छ?
Have you ever?
Have you ever gone fishing?
Gone for fishing भन्दा पनि हुन्छ, फिसिङ मात्रै पनि ठिक छ। Have you gone fishing? Have you ever gone fishing? म जवान हुँदा कहिलेकाहीँ माछा मार्न जान्थेँ। When I was young, I sometimes went fishing.
Yeah.
Sometime I went fishing भन्दा नि हुन्छ सर होइन?
मिल्छ, ठिक छ। I sometimes went fishing, sometimes I went fishing. तपाईँ कोसँग बस्नुहुन्छ?
Who do you live with?
अथवा with whom do you live पनि हुन्छ।
With okay.
त्यही राखौँ, विथ हुम पनि गर्न सकिन्छ। With whom do you live?
Live.
म बुवा आमासँग बस्छु।
I live
I live with my
I live.
with my parents.
parents.
I live with my parents. तपाईँ सर्पदेखि डराउनुहुन्छ?
Are you afraid
Are you afraid of a snake?
Are you afraid?
Are you afraid of snakes? अथवा do you fear with snakes पनि हुन्छ। हो, म सर्पदेखि डराउँछु। Yes, I am afraid of snakes.
snake?
ठिक छ। तपाईँले कसलाई पर्खिरहनु भएको छ?
Whom are you waiting for?
Whom are you waiting for?
Whom are you waiting for?
मैले मेरा केटाकेटीहरूलाई पर्खिरहेको छु।
I'm waiting for my
I'm waiting for
I am waiting for.
children.
ऊ अझै आएको छैन।
He's not arrived.
Hasn't he?
Hasn't he come yet?
Hasn't he?
Has he not come yet? ठिक छ, यो पनि होइन। ऊ अझै आएको छैन। No, he hasn't.
No.
No, hasn't come yet.
ठिक छ, He hasn't come yet. उसले तिमीलाई कहिले कल गर्यो?
When did he?
When did you call you?
When did he call you?
When did you call? उसले तिमीलाई कहिले कल गर्यो? When did he call you? उसले मलाई कल गरेको छैन, मैले नै हिजो उसलाई कल गरेँ।
He
He
He didn't call me.
didn't call me.
didn't call me.
I called him yesterday.
He hasn't called me भन्छ खासमा।
He hasn't.
He hasn't called me. उसले मलाई कल गरेको छैन,
And
I called him yesterday.
मैले उसलाई हिजो कल गरेँ। तपाईँ रक्सी पिउनुहुन्छ?
Do you drink alcohol?
Do you
Yeah, do you drink alcohol? होइन, म रक्सी पिउँदिनँ।
No, I don't drink alcohol, but sometimes I drink beer.
No, I don't drink alcohol. But sometimes I drink beer with friends.
No, I don't drink alcohol, but sometimes I drink beer with my friends. Yeah. ऊ जब रक्सी पिउँछ कस्तो छ?
What is he like when he drink?
He like when he drink alcohol.
How is he भने पनि हुन्छ, कस्तो छ?
How is he when he drink alcohol?
How is he? How is he when he drinks alcohol?
He
ऊ रक्सी पिउँदा धेरै दिक्क लाग्दो हुन्छ, जससँग पनि झगडा गर्न तयार हुन्छ। He is very irritated when he drinks. He is ready to, ठिकै।
Annoying, irritation, and
रक्सी पिउँदा धेरै दिक्क लाग्दो छ, जससँग पनि झगडा गर्न तयार हुन्छ। He is very irritating when he drinks. He is ready to fight with anyone. इरिटेटिङको ठाउँमा अरू बोरिङ पनि राख्न सक्छौँ, होइन र?
हजुर।
annoying, yeah,
yes.
Annoying पनि लाग्न सक्छ।
annoying.
Boring.
When he drinks alcohol. When he drinks alcohol, he is ready to fight with anyone.
खतरा मिलाएको रहेछ।
हजुर?
राम्रो मिलाएको रहेछ भनेको।
ल, ठिक छ, ल, भेरी गुड। ल ल, कङ्ग्रेचुलेसन्स।
Congratulations.
ल, आज हामी यति गर्छौँ, बाँकी हामी अब पर्सि
Thank you.
Next time, sir.
1 2 3 4 पढाउँ।
भोलि छुट्टी लाग्यो।
ल, ओके, ल ल, thank you, thank you so much.
Thank you sir.
Thank you. Have a good night.
Thank you so much.
Thank you, sir.
Thank you, sir.
Thank you sir, thank you.
Thank you, sir.
Thank you ma'am, thank you.